यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020। र आज हामी विशेष गरी शिक्षा ऐनका मुख्य समितिहरू यहाँहरू माझ पस्किन गइरहेका छौँ। सुरुमा तपाईँहरूले यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। राष्ट्रिय परीक्षा बोर्ड 13 सदस्य सङ्ख्या रहनेछन्, जसमा 3 महिला, मनोनीत सङ्ख्या 5 जना, यसको पदावधि 4 वर्ष रहनेछ भने यसको अध्यक्षमा नेपाल सरकारले नियुक्ति गरेका व्यक्ति अध्यक्ष हुनेछन् भने मन्त्रालयले तोकेको कर्मचारी नै सहसचिव हुनेछ। त्यसैगरी राष्ट्रिय शिक्षा परिषद 23 सदस्य हुनेछ, जसमा 5 महिला, 11 जना मनोनीत सङ्ख्या, 3 वर्षको पदावधि, शिक्षा मन्त्री वा राज्य मन्त्री, मन्त्रालयको योजना महाशाखाको सहसचिव चाहिँ सहसचिव पदमा रहनेछ। तपाईँहरूले के सम्झिनुहोला भने यो परिषद आयो भने शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सम्झिनुहोला। मुख्य कुरा यो रहेको छ। शिक्षा सेवा आयोग 3 सदस्य हुन्छ, महिला 1 जना, यसको पदावधि 5 वर्ष रहनेछ भने नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुनेछ। त्यसैगरी आयोगको वरिष्ठ कर्मचारी सहसचिव हुनेछ। त्यसैगरी जिल्ला शिक्षा समिति 9 सदस्य, 1 महिला, 5 जना जिल्ला शिक्षा समितिले 4 जना र जेसिएले 1 जना मनोनीत गर्न पाउनेछन् भने यसको पदावधि 2 वर्ष। जिल्ला समन्वय समितिको सभापति अध्यक्ष रहन्छ भने जिल्ला शिक्षा अधिकारी सहसचिव पदमा रहनेछन्। गाउँ अथवा नगर शिक्षा समिति 11 सदस्य रहनेछ भने 4 महिला, 7 जना गाउँ, त्यसैगरी नगरपालिकाले 2 जना, गाउँ नगर शिक्षा समितिले 4 जनालाई जीसीआरले 1 जना मनोनीत गर्नेछन्। यसको पदावधि 2 वर्ष रहनेछ। गाउँ अथवा नगरपालिकाको अध्यक्ष वा अध्यक्षले काम गर्न तोकेको व्यक्ति अध्यक्ष पदमा रहनेछ भने गाउँ शिक्षा समितिमा स्रोत व्यक्ति र नगर शिक्षा समितिमा विद्यालय निरीक्षक सहसचिव पदमा रहनेछन्। त्यसैगरी सामुदायिक विद्यालय व्यवस्थापन समितिमा 9 जना, महिला 3 जना रहनेछन्। विविसबाट मनोनीत हुने 2 जना मनोनीत सदस्य हुन्छन् भने यसको पदावधि 3 वर्ष रहन्छ। अध्यक्षमा विविस सदस्यहरूले आफूमध्येबाट छानेर पठाएको सदस्य चाहिँ अध्यक्ष पदमा रहनेछ भने त्यसै विद्यालयको प्रधानाध्यापक चाहिँ सहसचिव पदमा कार्यरत रहनेछन्। संस्थागत विद्यालयमा भने 7 सदस्यीय समिति हुनेछ, 1 जना महिला, त्यसैगरी 4 जना मनोनीत हुनेछन्। 3 वर्षको पदावधि रहनेछ भने संस्थापक अथवा लगानीकर्ताहरूमध्येबाट जीसीएले मनोनीत गरेको व्यक्ति नै अध्यक्ष हुनेछ भने प्रधानाध्यापक सहसचिव हुनेछ। यदि व्यावसायिक तथा प्राविधिक विद्यालय छ भने उद्योग वाणिज्य सङ्घका 2 जना सदस्य थप हुनेछन्। त्यसैगरी शिक्षा विकास कोषमा 9 जना मनोनीत सदस्य 2 जना रहनेछन्। त्यसैगरी शिक्षा सचिव शिक्षा मन्त्रालयको अध्यक्ष हुनेछ भने मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख सहसचिव पदमा रहनेछ। तपाईँ हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी यस्तै नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ।